सबैजनालाई नमस्ते। आज म तपाईहरुलाई मेरो सेयर एप्लाई कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। ध्यान दिएर भिडियो हेरिदिनु होला। अब म भिडियो सुरु गर्न गइरहेको छु। सर्वप्रथम त तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब म भिडियो सुरु गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोस्। सर्वप्रथम तपाई अब ट्याब्लेटबाट गर्दै हुनुहुन्छ भने हैन, सफारीबाट गर्नुहोस् अथवा गुगलबाट गर्नुहोस्, सर्च गर्नुहोस् अथवा क्रोमबाट अथवा अन्य कुनै साइटबाट गर्नुहोस् हैन। यसमा गइसके पछाडि म सफारीबाट खोल्न गइरहेको छु। सफारी ओपन गरेँ। त्यस पछाडि यहाँ माथि देख्न सक्नुहुन्छ mero share.cdsc.com.np। यसमा गइसके पछाडि तपाईको यहाँ यस्तो फर्मेट आउँछ। यहाँ आइसके पछाडि तपाईले कुन ब्याङ्कको खोल्नु भएको छ, मैले लक्ष्मी ब्याङ्कको खोलेको छु भने लक्ष्मी मार्केट क्यापिटल यहाँ हान्नुपर्ने भयो। त्यसपछि युजर नेम मेरो यसबाट खोलिसके, डिम्याट एकाउन्ट खोलिसके पछाडि ब्याङ्कले दिएको युजर नेम हान्न गइरहेको छु। मेरो युजर नेम। त्यसपछि तल गइसके पछाडि तपाईलाई ब्याङ्कले उपलब्ध गराएको पासवर्ड हान्नुपर्ने हुन्छ। त्यस पछाडि लगइन गर्नुहोस्। यति गरिसके पछाडि फर्मेट खुल्छ। जस्तो माथि देख्न सक्नुहुन्छ हैन, नाम दिएको छ है, शर्मा पौडेल हैन। त्यस पछाडि यता आइसके पछाडि माथिपट्टि देख्न सक्नुहुन्छ तिनवटा दर्को देखाएको छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईँ जानुहोस् माई आसबा MYASBA मा। यसमा क्लिक गरिसके पछाडि तपाईको अहिले चन्द्रगिरी हिल्स लिमिटेडको जेनरल पब्लिकको लागि खुलाइएको रहेछ। यो तपाईले यहाँ गएर क्लिक गरिसके पछाडि एप्लाई गर्न पाउनुहुन्छ। त्यस पछाडि यसलाई थोरै माथि सार्नुभयो भने माथि करेन्ट इस्यु भनेको अहिले जुन भर्न मिल्ने आइपिओ भनेर देखाइरहेको हुन्छ। यहाँ कहिलेकाहीँ राइट सेयरहरू पनि देखाएको हुन्छ। जसले पहिले कुनै पनि कम्पनीको सेयर खरिद गरिसकेको छ भने उसले चाहिँ राइट सेयरहरू पनि एप्लाई गर्न पाउँछ। यसबाट म्युचुअल फन्डहरू पनि एप्लाई गर्न पाउँछ। सबै जति पनि तपाईँले सेयरको लागि एप्लाई गर्नुपर्ने हो त्यो सबै यो करेन्ट इस्युमा आएर बसेको हुन्छ र यसमा हेरिसके पछाडि तपाईँले यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। त्यस पछाडि एप्लाई फर इस्युमा क्लिक गरिसके पछाडि त्यहाँबाट एप्लाई गर्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि तपाईँको एप्लिकेसन रिपोर्ट एप्लाई गरिसके पछाडि हेर्ने रिपोर्ट यहाँबाट हो। पहिला मेरो रिपोर्टहरू थियो, अहिले हटिसकेको छ। र ओल्ड एप्लिकेसनमा हेर्ने हो भने यहाँ देखाएको प्रभु लाइफ इन्सुरेन्सको, प्रभु लाइफ इन्सुरेन्स PLIL, यसको नि अस्ति भर्खर खुलाएको थियो तर परेको थिएन। रिपोर्टमा गएर हेऱ्यो भने यहाँ तलपट्टि देख्न सक्नुहुन्छ not allotted भनेर देखाएको छ। यो भनेको नपरेको, मैले 30 किता एप्लाई गरेको थिएँ यत्तिकै विचारको लागि। अन्त 10 किता नै काफी थियो यसको लागि, त्यो 10 किता नि पर्थेन र मैले यत्तिकै 30 किता एप्लाई गरेको थिएँ र पनि ठिकै छ भनेर यत्तिकै ट्राईको लागि गरेको थिएँ तर परेन, ठिकै छ, केही भएन। अब म ब्याक जान्छु। ब्याक गइसके पछाडि तपाईँको एप्लिकेसन रिपोर्ट भयो होइन। अब एप्लाई फर इस्युबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्दाखेरि तपाईँले अरू केही गर्न परेन, तपाईँको ब्याङ्कले दिएको आइडी र पासवर्ड हानिसके पछाडि खोल्नुहोस्। खोलिसके पछाडि करेन्ट इस्युमा हेर्नुहोस् कुनको खुलेको छ। त्यस पछाडि एप्लाई फर इस्युमा क्लिक गरेर एप्लाईमा गरेर क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईँको यहाँ यस्तो एउटा फर्मेट आउँछ। धेरै साथीहरूले इन्टर सिआरएन नम्बर भन्नुहुन्छ। यहाँ तल लास्टमा देख्नुहुन्छ सिआरएन इन्टर सिआरएन भनेको छ। यो सिआरएन नम्बर ब्याङ्कले उपलब्ध गर्ने हो, ब्याङ्कलाई कन्ट्याक्ट गर्नुहोला। तपाईँले यहीँबाट बनाउन सक्नुहुन्न कि, तर ब्याङ्कलाई फोन गरेर कन्ट्याक्ट गरेर विदेशमा भए तापनि नेपालै भए त केही समस्या भएन, विदेशमा हुनुहुन्छ भने यहाँबाट तपाईँले कुन ब्याङ्कमा आफ्नो डिमेट एकाउन्ट छ त्यो ब्याङ्कलाई कन्ट्याक्ट गरेर मलाई सिआरएन नम्बर उपलब्ध गराइदिनुहोस् भनिसके पछाडि ब्याङ्कले तपाईँलाई सिआरएन नम्बर एप्लाई गराउँछ र म यहाँ एप्लाई गर्न गइरहेको छु। अब तपाईँले यहाँ एप्लाई गर्दाखेरि माथिको त अब केही गर्नै परेन, त्यहाँ हेर्न सक्नुहुन्छ कहिलेबाट कहिलेसम्म खुलेको छ। ग्लोबल आइएमई क्यापिटल लिमिटेडले यसको इस्यु म्यानेजर हो, जसले यो चन्द्रगिरी हिल्सको बारेमा, जसले यो चन्द्रगिरी हिल्सको सबै जति पनि हामीले एप्लाई गरिन्छ त्यो सबै अहिलेको लागि कारबार गर्ने भनेको ग्लोबल आइएमई ब्याङ्कले हो। त्यसको इस्यु ओपन डेट हेर्नुहुन्छ 2021 1 को 8 तारिक 1:15 जाँदा सुरु भएको थियो भने क्लोज डेट भनेको 2021 1/12 8:15 PM close हुन्छ। यो नम्बर अफ सेयर इस्युड, यसले जारी गरेको सेयर भनेको 13,96,022 किता जम्मा है। Price per share 100, minimum quantity भनेको 10, म्याक्सिमम भनेको 13,960 र डिभिजिबल क्वान्टिटी डिभाइडेड बाई भनेको डिभिजिबल क्वान्टिटी भनेको 10। भनेपछि तपाईँले अब यसमा एप्लाई गर्नको लागि अब यहाँ तल गइसके पछाडि बिओआइडी नम्बर तपाईँको हो है। प्लिज चुज वान ब्याङ्क भनेर यहाँ यस्तो क्लिक गर्नु भने तपाईँले जुन ब्याङ्कमा गर्नुभएको छ त्यही ब्याङ्क आउँछ। मैले लक्ष्मी ब्याङ्कको गरेको छु भने लक्ष्मी ब्याङ्क आयो, यसमा क्लिक गरेँ। त्यस पछाडि इन्टर ब्रान्च पनि त्यहाँ हान्नु पर्दैन, आफै आउँछ है। एकाउन्ट नम्बर आफै आयो। एप्लाइड किता, कति किता एप्लाई गर्ने, अब जम्मा अब यसमा 10 किताभन्दा बढी त पर्दैन है, त्यो पनि गोला प्रथाद्वारा पर्ने। अब 10 किताभन्दा एप्लाई नगर्दा हुन्छ। मैले यहाँ 10 राखेँ, 10 राखिसके पछाडि तल 1000 आयो, 1000 रुपियाँ है। सिआरएन नम्बर, यहाँ सिआरएन नम्बर हो, यो सिआरएन नम्बर यो ब्याङ्कले उपलब्ध गराउने हो। सिआरएन नम्बर म हान्न गइरहेको छु मेरो। यसरी हानिसके पछाडि यहाँ I hereby declare that I am applying with the above mention भन्ने यसमा चाहिँ क्लिक गर्न नबिर्सिनु। यसमा क्लिक गर्नुहोस्, टिक आउँछ। टिक आइसके पछाडि प्रोसिडमा गएर क्लिक गर्नुहोस्। प्रोसिडमा गएर क्लिक गरेपछि यो ब्याङ्कले तपाईँलाई दिन्छ चारवटा डिजिटल, यो सिआरएन नम्बर बनाइसकेपछि 4 डिजिट पिन कोड है, पिन कोड दिन्छ, त्यो हान्नुपर्ने हुन्छ। मैले यहाँ हानेर एप्लाई गरेँ। एप्लाई गरिसके पछाडि तल देख्न सक्नुहुन्छ share has been applied successfully भनेर भनेको छ है। मैले एप्लाई गरेको सेयर भयो है। अब त्यस पछाडि तपाईँको अब आज मैले यो एप्लाई गरेको दिन शनिबारको दिन हो। शनिबार अब ब्याङ्किङ कारोबार सबै बन्द भएको हुन्छ र एप्लिकेसन रिपोर्ट ब्याङ्क खुलिसके पछाडि आइतबारको दिन तपाईँले सोमबार अथवा यसको कहिलेसम्म डेट, ओपनिङ डेट है, तहिलेसम्म तपाईँले रिपोर्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। रिपोर्टमा गएर क्लिक गरेर हेरिसके पछाडि तलपट्टि हेर्नुहोस्, एडिटभन्दा माथि रिमार्कमा ब्लक एमाउन्ट स्ट्याटस अनभेरिफाइड, त्योभन्दा माथि स्ट्याटस चाहिँ अनभेरिफाइड छ है। ब्याङ्क खुलिसके पछाडि तपाईँको ब्याङ्कले चाहिँ स्ट्याटसमा चाहिँ भेरिफाइड भनेर लेखेको हुन्छ। भेरिफाइड भनेको भयो भनेको है। यसरी चाहिँ हेर्न सक्नुहुन्छ र तपाईँले यसबाट केही कुराहरू पनि सिक्नुभयो होला। र अरू कुरा सिक्नको लागि चाहिँ अहिले त एप्लाई गर्न सिक्नुभयो, अरू कुराहरू सिक्नको लागि म पछि पछि नै यस्तै भिडियोहरू बनाउने छु। र तपाईँले अरू केही गर्नु परेन है। मेरो सेयर खोलिसके पछाडि मेरो सेयर खोल्ने अनि आफ्नो इमेल, आफ्नो पासवर्ड के के छ त्यो सबै हानिसके पछाडि मेरो सेयरमा गएर my आसबा MYASBA click गरेर यहाँबाट भर्न सक्नुहुन्छ। क्लिक भर्दाखेरि एप्लाई फर इस्युमा गएर एप्लाई गर्न सक्नुहुन्छ। अहिले यहाँ एडिट देखायो, अघि एप्लाई थियो है। अब तपाईँको यसमा अरू कुरा जान्नुपर्ने खासै केही छैन। ड्यासबोर्डमा अगाडि माई सेयर्समा गइसके पछाडि तपाईँलाई सेयर बढिसके पछाडि नेप्सेमा सूचीकृत भइसके पछाडि यसमा आएर बस्छ है। ट्रान्जेक्सन हिस्ट्री अब यस दोस्रो मार्केटबाट गर्दाखेरि देखाउने हो है। तपाईँले खरिद बिक्री गर्दाखेरि my portfolio भनेको यो तपाईँको पोर्टफोलियो अहिले केही पनि छैन, तपाईँलाई अहिलेसम्म कुनै पनि सेयर परेको रहन्छ। My place share detail है, यसबाट नि हेर्न सक्नुहुन्छ। यसमा नि केही छैन। My bank request भनेको तपाईँले आफूले खोलेको ब्याङ्क खाता नम्बरहरू सबै देखाउँछ यहाँ। त्यस पछाडि माई आसबा भइहाल्यो।
My purchase source अब किनेको छ भने यहाँ देखाउँछ सबै है। अब माई एडिट्सबाट गर्नुपर्ने हुन्छ। त्यो अब अहिले तपाईँले सिकेर काम छैन। अहिले सिक्नको लागि भनेको तपाईँले माई आस्पामा जाने र यति एउटा फङ्सन my आस्पामा जाने र करेन्ट इस्युमा गएर हेर्ने कुन ब्याङ्क कुन कुन उसको खुलेको। अहिले दुनियाँ युट्युबहरू च्यानलहरू छ र फेसबुकमा कतिवटा सेयर मार्केट सम्बन्धी जानकारीहरू दिने होइन। अब साइटहरू जस्तो फेसबुक पेजहरू ग्रुपहरू छ, त्यसमा गएर नि हेर्न सक्नुहुन्छ कुन कुन ब्याङ्कको खुलेको छ, कुन कुन कम्पनीको खुलेको छ है। अब तपाईँले यसरी चाहिँ भर्नु होला। अब पर्ने नपर्ने त भाग्यको कुरो हो है, आफ्नो आफ्नो भाग्यको कुरो हो, कहिले पर्छ कहिले पर्दैन, पर्दैन भनेर निराश नहुनु र भर्न चाहिँ नछुटाउनु होला। हवस् त, धन्यवाद भिडियो हेरिदिनु भयो अहिलेसम्म। र पछिल्लो समयमा नि यस्तै गरी नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हवस् त, धन्यवाद तपाईँको।